चिन्दिन भन्नुभएको रहेछ, के सोचेर?
चिन्दिनँ भन्ने कुरा फरक कुरो होइन। आम यहाँको झापा क्षेत्र नम्बर 5 वासीका मजदुर किसान होइन, आज चाहिँ सुकुम्बासी हरेक वर्गले त उहाँलाई चिन्नुहुन्न। उहाँलाई त मिडियाले, ठुला ठुला मिडियाहरूले चिन्छन्, त्यो मात्रै भने हो। एउटा प्रतिनिधिको रूपमा मैले बताइदिएको, किनभने यहाँ त तपाईँले देख्नु भएको छ। सायद उहाँलाई अब भन्दाखेरि सुन्दाखेरि अप्ठ्यारो छ होला, नेपाल गरिब देश हो, नेपालमा गरिबहरू पनि छन् होइन, मजदुर किसानहरू पनि छन् भन्ने सायद उहाँलाई थाहा छैन कि जस्तो पनि लाग्छ मलाई, किनभने त्यो उहाँको विगतको कुरालाई हेर्दा पनि थाहा हुन्छ। हाम्रो अब श्रम संस्कृति, श्रम गर्नेहरूको लागि सबैलाई welcome छ, स्वागत गरिरहेका छौँ। हाम्रो राजु सर हुनुहुन्छ, राज सर हुनुहुन्छ। श्रमको कदर छ, श्रम गर्ने यी हातहरूलाई मैले यसरी होइन स्वागत गर्न चाहन्छु। यो देश श्रम गरेरै बन्छ होइन, तर हामीले गरिने श्रमलाई राज्यले सम्मान गर्ने हो भने हामी सबैले अब त्यो अभियान जोड्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना जोडिनुपर्छ भन्ने आवाज हो। आज झापा 5ले इतिहासमा नेताको परिभाषा परिवर्तन गर्दैछ, यो कुरा मैले बारम्बार दोहोऱ्याइरहेको छु। किन भन्दाखेरि नेता कस्तो हुनुपर्छ, नेता भनेको चाहिँ जनताभन्दा सानो हो, जनताको सेवक हो भनेर चाहिँ आज झापा क्षेत्र नम्बर 5 वासीले देखाउनेछन्। र आउने दिनमा चाहिँ अब आउने उपरान्त हरेक नेताले म नेता होइन, के अरे हरेक जनप्रतिनिधिले म चाहिँ सेवक रहेछु, जनताभन्दा सानो रहेछु, जनताको सेवक बनेर काम गर्नुपर्ने रहेछ, अनि मात्रै जनताले चाहिँ विश्वास गर्दो रहेछ भन्ने एउटा तपाईँको चाहिँ इतिहास रच्नेछन् झापा 5ले। उहाँहरू जस्तो मान्छेहरू पाएको छु, खुसी लागेको छ। उहाँ मात्रै होइन, यत्रो धेरै साथ समर्थन छ झापा 5बाट होइन। म चाहिँ यहाँ जित्न लागेको होइन, हजुरहरूले बुझिदिनु होला। म यो क्षेत्र नम्बर 5मा म किन उम्मेदवार दिएँ भन्ने कुरा चाहिँ यहाँ क्षेत्र नम्बर 5 वासीलाई जिताउनको लागि हो। यहाँ अरू को को जित्न आउँदै हुनेहरू होला, उहाँहरू आफ्नै ठाउँमा होला, तर म चाहिँ झापा क्षेत्र नम्बर 5 वासी बस्ने, काम गरेर खाने, मजदुर गर्ने, किसान गर्ने, यहाँका तपाईँका चाहिँ नि होइन हरेक पिछडिएका वर्ग सबैजनाको होइन लाई चाहिँ म चाहिँ जिताउन लागेको मान्छे हो। यति भन्न चाहेँ।
समीरजी, तपाईँले बालेन शाहलाई चिन्दिन भन्नुभएको रहेछ, के सोचेर त्यसो भन्नु?
होइन, किन मैले किन चिन्न जरुरी छ र? छैन नि होइन, भेटेपछि पो चिनिन्छ होला त, उहाँलाई देखेमा चिन्ने भन्ने कुरा होइन नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो चिन्दिनँ भन्ने कुरा फरक कुरो होइन। आम यहाँको झापा क्षेत्र नम्बर 5 वासीका मजदुर किसान होइन, आज चाहिँ सुकुम्बासी हरेक वर्गले त उहाँलाई चिन्नुहुन्न। उहाँलाई त मिडियाले, ठुला ठुला मिडियाहरूले चिन्छन्, त्यो मात्रै भने हो। एउटा प्रतिनिधिको रूपमा मैले बताइदिएको, किनभने यहाँ त तपाईँले देख्नु भएको छ। सायद उहाँलाई अब भन्दाखेरि सुन्दाखेरि अप्ठ्यारो छ होला, नेपाल गरिब देश हो, नेपालमा गरिबहरू पनि छन् होइन, मजदुर किसानहरू पनि छन् भन्ने सायद उहाँलाई थाहा छैन कि जस्तो पनि लाग्छ मलाई, किनभने त्यो उहाँको विगतको कुरालाई हेर्दा पनि थाहा हुन्छ नि त होइन, त्यो कुरा जस्तो लाग्छ। हस्, धन्यवाद।
माइक।